नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म 2075 साल वैशाख 19 गते बुधबारको दिन गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय कति पुगेको छ? यसको उत्तर रहेको छ $1004। त्यसैगरी प्रश्न नम्बर 2। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? यसको उत्तर रहेको छ 5.89%। प्रश्न नम्बर 3। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ मे 1। प्रश्न नम्बर 4। सरकारले काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा कतिवटा नयाँ सहर निर्माण गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 4। प्रश्न नम्बर 5। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठूलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 25 मेगावाट। प्रश्न नम्बर 6। संयुक्त राष्ट्र सङ्घीय महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले निर्वाचित भएको हो? यसको उत्तर रहेको छ सन् 2018 अप्रिल 23। प्रश्न नम्बर 7। भारतको दादा साहेब फाल्के फिल्म फाउन्डेसनद्वारा सन् 2018मा प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित कलाकार को हुन्? यसको उत्तर रहेको छ मनिषा कोइराला। प्रश्न नम्बर 8। विक्रम सम्वत 2075 साल वैशाख 17मा कतियौं बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2562औं। प्रश्न नम्बर 9। विक्रम सम्वत 2075 वैशाख 15 र 16मा लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले कति बुँदे घोषणापत्र जारी गर्यो? यसको उत्तर रहेको छ 10 बुँदे। प्रश्न नम्बर 10। मुटुबाट शुद्ध रगत निस्केर विभिन्न रक्तनली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्तनली हुँदै मुटुमा फर्कने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ रक्त सञ्चार, अङ्ग्रेजीमा भन्नुपर्दा ब्लड सर्कुलेसन। प्रश्न नम्बर 11। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? यसको उत्तर रहेको छ वंशाणु, अङ्ग्रेजीमा जिन। प्रश्न नम्बर 12। आफ्ना सदस्यको मृत्यु भएपछि बसाइँ सर्ने विशेषता भएको जाति कुन हो? यसको उत्तर रहेको छ राउटे। प्रश्न नम्बर 13। एम्नेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1961 मे महिनाको 28। प्रश्न नम्बर 14। युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल पुस 29 र 30 गते, सन् 2018 जनवरी 13 र 14 यो कन्फरेन्स काठमाडौँमा सम्पन्न भएको हो। प्रश्न नम्बर 15। 2 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2018बाट सम्मानित कृति कुन हो? यसको उत्तर रहेको छ पत्रकार तथा लेखक एग्यसको भुइँया। प्रश्न नम्बर 16। मध्य युरोपेली मुलुक स्लोभानियाले नेपालमा अवैतनिक दूतावासको स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 16 गते अर्थात् सन् 2018 अप्रिल 29मा। प्रश्न नम्बर 17, नेपालमा पहिलो पटक राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 1 गते। प्रश्न नम्बर 18, नेपालमा हाल पर्वतारोहणका लागि खुल्ला गरिएका हिम शिखरहरूको संख्या कति रहेको छ? यसको उत्तर रहेको छ 414। प्रश्न नम्बर 19, तीन जुरे मिल्के जलजलेलाई लाली गुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2055। प्रश्न नम्बर 20, विक्रम सम्वत 2075 साल वैशाख 11 को मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ डाक्टर पुष्प कण्डेल। प्रश्न नम्बर 21, हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव को छन्? यसको उत्तर रहेको छ नाइजेरियाकी अमिना जे मोहम्मद। प्रश्न नम्बर 22, सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 वैशाख 24 गते। प्रश्न नम्बर 23, उत्तर र दक्षिण कोरियाली नेताहरूले कोरियाली प्रायद्वीपलाई परमाणु अस्त्रमुक्त पार्ने बाचा गर्दै करिब 7 दशक लामो युद्ध अन्त्य गर्ने सम्बन्धी सहमति पत्रमा कहिले हस्ताक्षर गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2018 अप्रिल 27मा। प्रश्न नम्बर 24, उत्तर र दक्षिण कोरियाबीच यसअघि पानमुन्जोम उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2018 जनवरी 9। प्रश्न नम्बर 25, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ गौतम बुद्ध। प्रश्न नम्बर 26, विक्रम सम्वत 2075 वैशाख 13मा राजधानीमा सम्पन्न छैटौं एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2074मा सर्वोत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले प्राप्त गर्यो? यसको उत्तर रहेको छ शत्रु गते। प्रश्न नम्बर 27, यस वर्ष अर्थात् विक्रम सम्वत 2075 को गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार भैरव रिसाल। प्रश्न नम्बर 28, विश्व बैंकद्वारा सन् 2018 अप्रिलमा सार्वजनिक विप्रेषण आप्रवाह सम्बन्धी प्रतिवेदन अनुसार डिजिपीको अनुपातमा नेपालमा माफ गर्नुहोला जीडीपीको अनुपातमा नेपालमा कति विप्रेषण प्राप्त भएको छ? यसको उत्तर रहेको छ 28.9%। प्रश्न नम्बर 29, लैङ्गिक समानता पत्रकारिता पुरस्कार 2074 कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर रहेको छ रोशना बस्नेत, प्रिया लक्ष्मी कार्की, कल्पना महर्जन, रोजिता बुद्धाचार्य, डोमा शेर्पा र देउराली चामलिङ। प्रश्न नम्बर 30, केन्द्रीय तथ्याङ्क विभागद्वारा 2075 वैशाखमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 27.10%। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।